हेलो सबैलाई दर्शन नमस्ते। र म अहिले घान्द्रुक सम्पूर्ण सासै घान्द्रुकले मानि आउने ब्रेज मेस्रोमबाट यो मन्दिरमा आएको छौँ है। घान्द्रुकबाट 5 घन्टाको यात्रा पश्चात यो ठाउँमा आउन सकिन्छ र यो अति नै पवित्र यो मन्दिर होइन, बडा मन्दिर र यो सम्पूर्ण घान्द्रुकीहरूले एउटा आस्था श्रद्धा भक्तिभाव गरेर मान्दै आइरहेको परम्पराका कालदेखि नै। र यो ब्रेज मेस्रोमको मूल गेट हो होइन। यहाँबाट तपाईँहरूलाई म देखाउँदैछु ब्रेज मेस्रोम बडाको यो मन्दिर। यहाँ देखिराख्नु भएको छ ब्रेज मेस्रोम मन्दिर। र यो मन्दिर पक्कै पनि जो कोही चाहिँ यहाँ आउन अलिकति असहज पर्छ होइन। र यो मन्दिर चाहिँ यहाँ देखाइरहेको छौँ है। यो नै हो ब्रेज मेस्रोम मन्दिर। यो परम्पराका कालदेखि नै मानिआएको, सासै घान्द्रुकले चाहिँ मानिआएको यो चाहिँ यो ब्रेज मेस्रोम। र यो ब्रेज मेस्रोम भित्रको यहाँ मूर्ति ब्रेज मेस्रोम बाजेको मूर्ति छ होइन भित्रपट्टि। र तपाईँहरूले देखिरहनुहुन्छ यो मूर्ति भयो होइन। त्यसै गरेर यहाँ यो मन्दिर पछि चाहिँ हाम्रो एकदम एउटा ब्रेज मेस्रोम ताल चाहिँ हामी देखाइरहेको छौँ। मन्दिरको अलिकति यतापट्टि आउँदाखेरि चाहिँ हामीले ब्रेज मेस्रोम ताल चाहिँ देख्न सक्नुहुनेछ। यो ताल अति नै पवित्र ताल, जुन यो तालमा एकदम सफा होइन। अनि जुन फोहोरहरू एउटा पातहरू खस्यो भने नि चराले टिपेर चाहिँ एउटा फ्याँक्ने, एउटा चाहिँ सफा गरिदिने एउटा चाहिँ यहाँ हामीले सुनेको थियौँ। यो नै हेरिराख्नु भएको छ तपाईँहरूले ब्रेज मेस्रोम बडा मन्दिरको यो ताल है। ब्रेज मेस्रोम ताल अति नै राम्रो छ यो एकदम। यो रुखै रुखको यो छायाहरू तल देख्ने एकदम टिलिक्क टल्किएको आफैमा एउटा पवित्र स्थल भएर होला है। र तपाईँहरू सम्पूर्ण घान्द्रुके, विशेष गरी घान्द्रुके बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो कोही चाहिँ ब्रेज मेस्रोम बडा मन्दिरको तालको नाम मात्र सुनेको छ, आउन पाएको छैन, सकिराखेको छैन भने नि पक्कै पनि यो हेरेर तपाईँहरूले एउटा चाहिँ प्रार्थनाको साथ एउटा पवित्र हुन्छ भन्ने चाहिँ आशा लिएको छौँ। यो नै ब्रेज मेस्रोम बडाको चाहिँ ताल हो है, यो माथिपट्टि। र यहाँ देखाउने जमर्का गरिरहेको छौँ। सम्पूर्ण घान्द्रुकवासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ब्रेज मेस्रोम बडाले रक्षा गरून्, मनोकाङ्क्षा पूर्ति पुरा होस् होइन, आँटेको पुगोस्, चाहेको पुगोस् र निरोगी दीर्घायु सुस्वास्थ्य होस्। र यो ठाउँमा आउने एउटा अवसर पायो र यो ठाउँमा आउने अवसर पाइराख्दाखेरि यत्रो पवित्र यो तालहरू देखाउन पाइराखेको छौँ है। अनि यहाँको मन्दिरहरू दर्शन गर्न पाइराखेको छौँ। एकदम एकदम भाग्यमानी ठानेको छौँ। सबैलाई चाहिँ यो ठाउँमा चाहिँ सक्नुहुन्छ भने 5 घन्टाको यात्रा तय गरे पश्चात यो ठाउँमा आउन सक्नुहुनेछ र सक्नुहुन्न भने घान्द्रुकमै ब्रेज मेस्रोम बडा मन्दिर चाहिँ त्यहाँ घान्द्रुकमा पनि छन्। र एकदम यो रमणीय ठाउँ, एकदम हाइटमा छ यो है। अनि ठाउँ पनि एकदम सुइटेबल छ। र यो ताल उतापट्टि भयो भने मन्दिर चाहिँ यहाँ छ, यो चाहिँ राउन्ड हो है। र सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शन नमस्ते है। यो घान्द्रुकबाट 5 घन्टाको यात्रा पश्चात चाहिँ यो माथि ब्रेज मेस्रोम थानमा चाहिँ आइपुग्न सक्नुहुनेछ। र यो नै हो ब्रेज मेस्रोम थान। र त्यसै गरेर यो चाहिँ ब्रेज मेस्रोम थानको यो ताल है। र सबैले यो ब्रेज मेस्रोमले रक्षा गरून्, निरोगी हुन्, दीर्घायु हुन्, सुस्वास्थ्य हुन्, सबैको चाहिँ एउटा मनोकाङ्क्षाहरू चाहिँ मनोकामनाहरू चाहिँ पुरा होस्। हस् त, धन्यवाद। पक्कै पनि हेर्नुभयो होला। र जय ब्रेज मेस्रोम है, जय ब्रेज मेस्रोमले सबैलाई चाहिँ एउटा रक्षा गरोस्। Okay, bye.